तपाईको जीवनको मार्ग दर्शन कुण्डली दर्पण।
ॐ श्री गणेशाय नमः। ॐ हं हनुमते नमः। आज मंगलबारको दिन भगवान श्री गणेश र हनुमानले हामी सबैको रक्षा गरून्, कल्याण गरून्। भगवानसँग दुई हात जोडेर यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी सदाझै आज पनि आजको राशिफल लिएर तपाईहरु सामु उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। तपाईहरूले ओम मात्र भए पनि कमेन्ट गर्न सक्नुहुनेछ। दर्शकवृन्द, यस्तै जानकारीमूलक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नभुल्नुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर मात्र आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूलाई यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ आजको पञ्चाङ्गतर्फ।
आज मिति विक्रम सम्वत 2081 साल श्रावण 15 गते मंगलबार, तदनुसार ईस्वी सन् 2024 जुलाई 30 तारिक कालयुक्त नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु। चान्द्रमान अनुसार श्रावण कृष्ण पक्ष दिल्लागा दशमी तिथि साँझ 6:38 सम्म रहनेछ। कृतिका नक्षत्र दिउँसो 1:15 सम्म रहनेछ। वृद्धि योग बेलुका 7:22 सम्म रहनेछ। वाणिज्यकरण बिहान 7:29 सम्म रहनेछ। भद्राविष्टिकरण साँझ 6:38 सम्म रहनेछ। आजको ग्रह गोचर आज वृष राशिमा चन्द्रमा, कर्कट राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा गदयोग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ सेतो, बारसुल उत्तर, योगिनी दिशा उत्तर रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृष राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:27 हुनेछ भने सूर्यास्त साँझ 6:52 हुनेछ। आजको व्रत चाडपर्वहरूमा त्यस्तो विशिष्ट चाडपर्वहरू जुरेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। राहुकाल दिउँसो 3:33 देखि अपराह्न 5:14 सम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:49 देखि बिहान 10:30 सम्म रहनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा हजुरहरूले थोरै चिनी वा सक्खर खाएर सुरु गर्दा राम्रो मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 10:30 देखि दिउँसो 12:11 सम्म रहनेछ। अमृत बार बेला दिउँसो 12:11 देखि दिउँसो 1:52 सम्म रहनेछ। अभिजित मुहुर्त पूर्वाह्न 11:44 देखि मध्याह्न 12:37 सम्म रहनेछ। लाभ बार बेला बेलुका 8:14 देखि बेलुका 9:33 सम्म रहनेछ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पूर्व दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्दा हजुरहरूले योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज सामाजिक काम कार्यको क्षेत्र, नोकरीजन्य काम कार्यको क्षेत्रबाट भने तपाईँले केही लाभ उठाउन सक्ने र कार्यक्षेत्रबाट केही मान सम्मान पनि प्राप्त गर्न सक्ने दिन रहनेछ। यद्यपि आफ्नै सानातिना गल्तीले गर्दाखेरि चाहिँ कामहरू बिग्रिन सक्ने दिन हो। ती कुरामा सचेत भएर बढ्ने कोसिस गर्नुहोला। आज गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय रहनेछ। चन्द्र गोचरले दोस्रो भावमा आज रहने हुँदाखेरि थोरै तपाईँले ठुलो आर्थिक कारोबार गर्दै हुनुहुन्छ, धन सम्पत्ति आदिको कारोबार गर्दै हुनुहुन्छ भने चाहिँ त्यस्ता कुराहरूमा ध्यान दिएर बढ्नु आवश्यक देखिएको छ।
रमाइलो कुराहरूमा चाहिँ मन जान सक्ने दिन हो, तर रमाइलो क्षेत्रहरूमा धेरै समय तपाईँले नखर्चिनु जाति हुनेछ, अन्यथा हात परेको उपलब्धिहरू पनि हातबाट फुत्कन सक्ने दिन रहनेछ भने आज बोलीमा थोरै संयमतापन कायम राख्दै अगाडि बढ्नुपर्ने समय देखिएको छ। तपाईका व्यक्तिगत र पारिवारिक कुनै पनि कुरालाई सार्वजनिक रूपमा साझा चाहिँ नगर्नु नै जाति हुनेछ। व्यवसायी वर्गहरूले आज मेहनत खर्चिँदै बढ्नुहोला। पढाइको क्षेत्र मध्यम देखिएको छ भने प्रेम सम्बन्धलाई सुमधुर बनाउने कोसिस गर्नुहोस्। स्वास्थ्य खानपिनमा सामान्य ध्यान दिनु राम्रो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव नागदेवता ओम नवनागाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ।
टरस वृष राशि,
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज प्रेम सम्बन्ध, दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। यसको तात्पर्य बिग्रिएको सम्बन्धलाई पनि सुधार गर्दै बढ्न सक्ने समय देखिएको छ। आफ्ना आफन्त परिवारजनहरूसँग आज नजिक भएर भलाकुसारी गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन हो भने आज आफ्नो व्यक्तिगत काम कार्यको क्षेत्र होस् चाहे त्यो कार्यालयीय काम कार्यको क्षेत्रमा कुनै कामहरू अधुरै रहेका छन् वा बिग्रिएका छन् भने ती काम कार्यहरूलाई सपार्दै पूरा गर्दै बढ्न सक्ने दिन रहनेछ। व्यवसायी वर्गहरूका लागि पनि कुनै नयाँ सङ्कल्प बुनेर नयाँ योजनाका साथ आफ्नो व्यावसायिक क्षेत्रमा अगाडि बढ्न सक्ने दिन रहनेछ। दृढ सङ्कल्पका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहनेछ भने विद्यार्थी वर्गहरूका लागि आज केही नयाँ कुरा सिक्ने जान्ने अवसर पनि प्राप्त गर्न सक्ने समय हो। पढाइको क्षेत्रमा मन जानेछ भने केही छोटो दूरीको यात्राको योग पनि बनेको दिन रहेको छ। आफ्नो कामप्रतिको आज प्रतिफलले आफैमा आत्मविश्वास जगाउन सक्ने दिन रहनेछ भने केही रचनात्मक कार्यहरूलाई सम्पादन गर्न सक्नुहुनेछ। केही मिठो मिष्ठान्न भोजनको योग पनि देखिएको छ भने आफ्ना साथीभाइ सहकर्मीहरूबाट साथ सहयोग मिल्नेछ। पारिवारिक साथ सहयोग जुट्नेछ। शुभ अङ्क 1, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि ओम रिद्धि सिद्धि नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूले आजको दिन कुनै पनि काम कार्य, कुनै पनि जिम्मेवारीलाई तपाईँले धेरै बोझको रूपमा नलिनुहोला। बोझको रूपमा लिँदाखेरि अनावश्यक थकान, शारीरिक थकान, मानसिक तनावहरू बढ्न सक्ने दिन रहनेछ भने आजको दिन तपाईँले कुनै पनि योजना बनाउनु भएको छ, ती योजनाहरू पुरा हुन् नहुन् तपाईँले क्रमशः निरन्तरता दिँदै अगाडि बढ्नु चाहिँ आवश्यक देखिएको छ। व्यवसाय वर्गहरूले मध्यम आय आम्दानी गर्दै बढ्न सक्ने दिन रहनेछ, तर तपाईँले सचेत रहनुपर्ने कुरा चाहिँ आज कसैले तपाईँलाई अवसर दिँदैछन् लगानीका लागि भने ती सबै कुरा नराम्रो पनि भइदिन सक्नेछ। त्यसैले उचित मूल्याङ्कन गरेर मात्र लगानी खर्चिनु आवश्यक देखिएको छ। आज केही नयाँ अवसरका कुराहरूमा चाहिँ आफैमा दौडधुप व्यस्तता महसुस गर्न सक्ने दिन रहनेछ भने यद्यपि वैदेशिक काम कार्यको क्षेत्रमा भने थोरै सहजतापन अनुभूति गर्न सक्ने दिन रहनेछ। आज बोलीमा संयमतापन कायम राख्दै बढ्ने कोसिस गर्नुहोला। अनावश्यक फजुल खर्चहरू बढ्दिन सक्ने, फजुल लगानी भइदिन सक्ने समय रहनेछ। भोगविलास मनोरञ्जन जस्ता कुराहरूमा मन रमाउँदा त्यस्ता कुराहरूमा पनि खर्च भइदिन सक्ने दिन हो। सजग रहेर बढ्ने कोसिस गर्नुहोस्। आज आफन्त परिवारजनहरूबाट चाहिँ नचाहँदा नचाहँदै थोरै टाढापनको महसुस पनि गर्न सक्ने दिन रहनेछ। आफ्नो स्वास्थ्य पक्षमा पनि ध्यान दिनुहोला। शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव कुबेर भगवान ओम कुबेराय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने दिन उत्तम देखिएको छ। आज चाहेका केही कुराहरू तपाईँले प्राप्त गर्न सक्ने दिन बन्दिनेछ भने केही मिठो मिष्ठान्न भोजनको योग रहेको छ। आफ्ना साथीभाइहरूसँग नजिक भएर छलफल गर्दै अगाडि बढ्ने अवसर प्राप्त गर्न सक्ने, दुःख सुखका कुराहरू साटासाट गर्दै बढ्ने अवसर प्राप्त गर्न सक्ने दिन हो। चन्द्रगोचरले आज आयभावमा भ्रमण गर्ने हुँदाखेरि आज विविध पक्षबाट तपाईँले केही लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन पनि रहनेछ भने तपाईँले आँट्नुहुन्छ, मेहनत खर्चिनुहुन्छ भने काम कार्यको क्षेत्रमा क्रमशः सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो। हुन त केही सङ्घर्ष, केही दौडधुप आफैमा बढ्न सक्ने दिन चाहिँ रहनेछ। यद्यपि दौडधुपका बावजुद तपाईँले सफलता भने प्राप्त गर्न सक्ने दिन हो। कतै नयाँ अवसरहरू प्राप्त गर्दै हुनुहुन्छ, लगानीका लागि होस् चाहे नोकरीजन्य काम कार्यको क्षेत्रमा होस्, ती कुराहरूमा उचित मूल्याङ्कन गरेर अगाडि बढ्ने कोसिस गर्दा लाभ प्राप्त गर्न सक्ने दिन पनि रहनेछ। आफन्त प्रियजनहरूबाट साथ प्रयोग प्राप्त गर्न सक्ने दिन रहनेछ। तपाईको व्यावसायिक पक्षमा खरिद बिक्री पक्षमा केही सुधार महसुस गर्दै बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूले आफ्नो पढाइका समस्याहरूलाई सुधार गर्दै बढ्न सक्ने समय रहनेछ भने स्वास्थ्य पक्ष पनि अनुकूल देखिएको छ। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव महाकाली ओम महाकाली नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज तपाईको काम कार्यको क्षेत्रमा तपाईले गरेको मेहनत देखेर प्रेम र दाम्पत्य सम्बन्धबाट कार्य व्यवहारको प्रशंसा प्राप्त गर्न सक्ने दिन रहनेछ। विद्यार्थी वर्गहरूका लागि आज तपाईको अध्ययनप्रतिको लगाव बढ्न सक्ने दिन हो भने आज निर्णय लिने कुराहरूमा चाहिँ कतै दोधारपन महसुस गर्दै हुनुहुन्छ भने आफ्ना आफन्तबीच उचित छलफल गर्दै अगाडि बढ्नु आवश्यक देखिएको छ। अवसरहरू सकारात्मक बनिदिनेछन्। व्यवसायी वर्गहरूका लागि आज दैनिकी आय आर्जनमा केही सुधारको महसुस चाहिँ गर्न सक्नेछ। कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि लाभ उठाउन सक्ने दिन रहनेछ भने आज भाग्यले साथ दिने भन्दा पनि तपाईँ उचित कर्म गर्दै बढ्नुहुन्छ भने कर्म गरे अनुसारको परिणाम प्राप्त गर्न सक्ने समय देखिएको छ। नयाँ काम कार्यको क्षेत्रमा अग्रसर हुने अवसर तपाईले प्राप्त गर्न सक्ने समय पनि रहनेछ भने प्रतीक्षा गरे अनुसार सामान्य उपलब्धिहरू हासिल गर्दै बढ्न सक्ने दिन हो। आज केही कठिन केही जटिल काम कार्यको जिम्मेवारीहरू पनि आइपर्न सक्ने दिन रहनेछ। यद्यपि जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्न सक्ने दिन हो, किनभने चन्द्रमाले कर्मभावमा गोचर गर्दै गरेको दिन रहेको छ। गरेको काममा तात्कालिक धेरै ठूलो प्रशंसा प्राप्त नगरे तापनि दीर्घकालीन फाइदा पुग्नेछ। शुभ अङ्क 1, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव अन्नपूर्ण ओम अन्नपूर्णाय नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
भर्गो कन्या राशि,
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज केही गरिब दीन दुखी असहायप्रति थोरै सहानुभूति प्रकट गरेर बढ्दा आत्मसन्तुष्टि मिल्न सक्ने दिन रहनेछ, किनभने चन्द्रमाले धर्मभावमा गोचर गर्दै गरेको दिन हो। भित्रै मनबाट आज केही धर्म गर्ने इच्छा जागृत पनि हुन सक्ने दिन रहेको छ भने आध्यात्मिक क्षेत्रमा आस्था बढ्न सक्ने दिन हो। आज यदि काम कार्यको क्षेत्रमा मेहनत खर्चिँदै बढ्नुहुन्छ भने आफ्नो श्रमप्रति ध्यान दिएर बढ्ने कोसिस गर्नुहोस्। तात्कालिक फाइदा चाहिँ मध्यम मिल्न सक्ने दिन हो, तर गरेको काम कार्यको पक्षबाट भने दीर्घकालीन सामान्य रूपमा फाइदाको जग बसाउँदै अगाडि बढ्न सक्नुहुनेछ। आज प्रयास गरेर बढ्नुहुन्छ भने कुनै पनि काम कार्यको क्षेत्रमा क्रमशः सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन हो, तर प्रयास चाहिँ गर्नु पर्यो। शुभ अशुभ समयको ख्याल गरेर मात्र निर्णयात्मक क्षेत्रमा अगाडि बढ्नु तपाईका लागि राम्रो हुनेछ भने आज दिनचर्या तपाईले मेहनत गर्दै अगाडि बढ्दा राम्रो बन्दिनेछ, तर केही त्यस्ता घटना पुराना घटनाहरूले मनलाई थोरै बिथोल्न सक्ने दिन पनि रहनेछ भने ती कुराहरूमा थोरै तपाईले स्ट्रङ भएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। योगा व्यायाम गर्दै बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। प्रेम सम्बन्धमा जे भए पनि निकटपनको अनुभूति गर्न सक्ने दिन हो। अध्ययनको पक्ष मध्यम रूपमा अगाडि बढ्नेछ भने यात्राका योजना पनि बन्न सक्नेछन्। शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव पितृदेवता ओम पितृदेवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन प्रेम र दाम्पत्य सम्बन्धबाट भने तपाईँले केही साथ सहयोग प्राप्त गर्दै बढ्न सक्ने दिन हो, तर अनावश्यक प्रेम मामिलाका कुराबाट चाहिँ तपाईँ टाढा रहने कोसिस गर्दा नै राम्रो हुनेछ। विद्यार्थी वर्गहरूले अध्ययनप्रति थोरै चासो देखाएर बढ्नुपर्ने समय रहनेछ। अलि बढी समय खर्चेर बढ्नुपर्ने दिन रहनेछ भने आज विशेष आफ्नो व्यक्तिगत स्वास्थ्य र पारिवारिक स्वास्थ्य यी कुराहरूमा चाहिँ थोरै ध्यान दिनुपर्नेछ। केही चिन्ता बढ्न सक्ने दिन पनि रहनेछ भने बाटोघाटो काट्दा सवारी साधनहरूको उपयोग गर्दा थोरै सावधानी रहेर बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ। मानसिक अस्थिरतापन कतै भित्र आत्मबलमा कमीपनको महसुस गर्न सक्ने दिन रहनेछ। अनावश्यक जिम्मेवारीहरू पनि थपिन सक्ने दिन हो। यी कुराहरूबाट धेरै चिन्ता चाहिँ नलिनुहोला। तपाईँले सामान्य रूपमा दिनलाई व्यतीत गर्ने कोसिस गर्नुहोस्। धेरै ठुला ठुला महत्त्वाकांक्षी योजनाहरूलाई अगाडि सार्नुभन्दा पनि सामान्य जिम्मेवारीलाई पूरा गर्ने कोसिस गर्दा मात्र पनि तपाईलाई थोरै खुसी चाहिँ मिल्न सक्ने समय छ। व्यावसायिक पक्ष मध्यम रूपमा बढ्न सक्ने दिन हो भने आज तपाईको आय आर्जन अनुसार खर्चलाई विशेष व्यवस्थापन गर्दै बढ्नुपर्ने समय देखिएको छ। आफ्ना योजनाहरूलाई गोप्य राख्दै बढ्ने कोसिस गर्दा नै तपाईका लागि राम्रो हुनेछ भने आज तपाईले चालेका कदममा आफन्त प्रियजनको साथ सहयोग मिल्नेछ। शुभ अङ्क 8, शुभ रङ ध्वासे, शुभ दिशा उत्तर, इष्टदेव शङ्कर भगवान ओम शङ्कराय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज अनावश्यक कुराहरू मनमा खेल्न सक्ने दिन हो। ती कुराहरूलाई नियन्त्रण गर्दै बढ्नुपर्ने समय रहनेछ भने भोग विलास र विलासिताका क्षेत्रहरूमा चाहिँ मन रमाउन सक्ने दिन रहनेछ र त्यस्तै कुरामा केही खर्च पनि बढ्दिन सक्ने दिन हो भने सजग भएर बढ्ने कोसिस गर्नुहोस्। गृहिणी वर्गहरूका लागि सानो सानो काम वा सानो सानो कुराले पनि खुसी दिलाउन सक्ने दिन रहनेछ। आज दाम्पत्य सम्बन्धलाई चाहिँ कतै बिग्रिएको छ, केही शङ्का उपशङ्काहरू छन्, ती कुराहरूलाई मिलाउँदै एकअर्कामा आत्मीयतापन गाँस्दै बढ्न सक्ने दिन पनि रहनेछ भने विद्यार्थी वर्गहरूका लागि पढाइको क्षेत्र अनुकूल गतिमा अगाडि बढ्न सक्ने दिन हो। स्वास्थ्यले तपाईलाई साथ दिन सक्ने समय रहेको छ। केही मिठो मिष्टान्न भोजनको योग रहेको छ भने सुन्दर पहिरनले व्यक्तित्वमा सुधार पनि आउन सक्ने दिन देखिएको छ। पहिले गरेका काम कार्यको क्षेत्रबाट केही फाइदा लिँदै बढ्न सक्ने दिन हो। चन्द्रमाले व्यावसायिक भावमा गोचर गर्दै गरेको दिन रहेको छ। त्यसैले केही व्यवसायतर्फ तपाईको मन जान सक्ने र गर्दै गरेको व्यवसायलाई पनि विकासतर्फ मन जान सक्ने दिन रहनेछ। कार्यक्षेत्रमा भने सानो सानो काम गर्नुहुन्छ भने पनि ती कामको उचित मूल्याङ्कन हुन सक्ने, जस प्राप्त गर्न सक्ने समय पनि रहनेछ भने आजको दिनमा विशेष पारिवारिक साथ सहयोग सबैबाट प्राप्त गर्दै बढ्न सकिनेछ। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव उमा भगवती ओम उमाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आजको दिन फलदायी देखिएको छ। थोरै रिस आवेगलाई चाहिँ कन्ट्रोल गर्नुहोला, अन्यथा सबै पक्ष तपाईँका लागि सकारात्मक रहनेछ र सामान्य खर्चबाट जोगिनु पर्नेछ। आफ्नो जिम्मेवारीहरूलाई क्रमशः पूरा गर्दै बढ्न सक्ने र जिम्मेवारीको क्षेत्रमा केही नेतृत्वदायी भूमिकामा तपाईँ रहन सक्ने दिन रहनेछ। राजनीतिक क्षेत्रमा हुनेहरूका लागि उचित निर्णय लिएर बढ्नका लागि दिन फलदायी रहनेछ भने आज गरेको काममा अन्य व्यक्तिहरूबाट पनि साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने दिन हो। हुन त आज आफैमा केही श्रम बढी खर्चिनुपर्ने अवस्था देखिएको छ। सानो सानो कामलाई पूरा गर्नका लागि पनि अलि बढी परिश्रम खर्चिएर बढ्नुपर्ने दिन हो, तर सफलता भने प्राप्त गर्न सक्नुहुनेछ। जिम्मेवारीहरूलाई सही रूपमा व्यवस्थापन गर्दै बढ्न सकिनेछ भने पुराना मित्रजनहरूसँग भेटघाट वा केही वार्तालाप गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ। व्यवसायी वर्गहरूका लागि पूर्वकृत गरेका लगानीका पक्षबाट फाइदा लिँदै बढ्न सक्ने र नयाँ लगानीका लागि कुनै अवसरहरू तपाईँले प्राप्त गर्न सक्ने समय रहनेछ। आज आफूभित्र रहेको कुनै पनि कमी कमजोरीहरूलाई सुधार गर्दै सकारात्मक मार्गमा तपाईँ बढ्न सक्ने दिन रहनेछ भने आफन्तसँगको सम्बन्धको पक्षलाई पनि बलियो बनाउँदै बढ्न सकिनेछ। प्रेम र दाम्पत्य सम्बन्धबाट खुसी अनुभूति हुनेछ। शुभ अङ्क 6, शुभ रङ निलो, शुभ दिशा दक्षिण, इष्टदेव बटुक भैरव ओम बटुक भैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि आज केही यात्रा गर्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने समय देखिएको छ। आज आर्थिक पक्षलाई भने तपाईँले सही रूपमा म्यानेज गर्दै बढ्नुपर्ने दिन हो। आज लगानीका लागि सामान्य अवसर त जुट्न सक्ने छन्, तर अवसर के राम्रो हो कि होइन सही पहिचान गरेर मात्र लगानी गर्नु आवश्यक देखिएको छ। कुनै सामाजिक गतिविधि वा कुनै तपाईँले धार्मिक कार्यहरूमा गरेको सहयोगबाट चाहिँ मन खुसी पनि रहन सक्ने दिन रहनेछ भने अध्ययन अध्यापनको क्षेत्रमा चाहिँ तपाईँले योजना बनाएर अगाडि बढ्दा मात्र सफलता प्राप्त गर्न सक्नुहुनेछ। अग्रज व्यक्तित्वहरूलाई कदर गर्दै सम्मान गर्दै अगाडि बढ्ने कोसिस गर्नु राम्रो हुनेछ भने आज मनमा चञ्चलतापन दोधारपन अनुभूति गर्न सक्ने अनावश्यक परिकल्पनाहरू गर्दै बढ्न सक्ने दिन हो। आज यथार्थ जीवनमा जिएर अगाडि बढ्नुपर्ने समय रहनेछ भने नयाँ नयाँ अवसरलाई पछ्याउँदा चाहिँ केही दुःख केही सङ्घर्ष गर्नुपर्ने दिन रहनेछ। तर गर्दै भन्दै आएको नोकरीजन्य काम कार्यको क्षेत्रमा भने सामान्य सहजतापन नै तपाईँले अनुभूति गर्न सक्नुहुनेछ। यति हो, तपाईँले कुनै पनि कार्यक्षेत्रलाई अगाडि बढाउँदै गर्दाखेरि छिट्टो काम चाहिँ नगर्नुहोला, कतै बिग्रिन सक्ने दिन पनि रहनेछ। आफूभित्र रहेको बुद्धिको सही सदुपयोग गर्दै बढ्दाखेरि सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यावसायिक क्षेत्रमा निरन्तर मेहनत गर्दै बढ्नु। शुभ अङ्क 5, शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव माता लक्ष्मी। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि,
कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने कुनै सम्पत्ति आदिको कारोबार गर्दै हुनुहुन्छ त्यस्ता कुराहरूमा अनावश्यक झमेलाहरू आइपर्न सक्ने दिन रहनेछ। ती कुराहरूमा सजग भएर बढ्ने कोसिस गर्नुहोला। सामान्य पारिवारिक जीवनमा केही समस्याले एकअर्कामा नजिकपन बढाउन सक्ने दिन रहनेछ। नजिक भएर पारिवारिक समस्याहरूलाई समाधान गर्दै बढ्नुपर्ने दिन रहनेछ भने आजको दिनमा थोरै शिथिलतापन अनुभूति गरे तापनि दाम्पत्य प्रेम सम्बन्धबाट भने हौसला प्राप्त गर्न सक्ने दिन रहनेछ। आफ्नो स्वास्थ्य, पेट विकार जस्ता कुराहरूमा चाहिँ विशेष ध्यान दिनु राम्रो हुनेछ भने आजको दिन विशेष पारिवारिक मातापिताको स्वास्थ्यमा पनि केही असर चाहिँ हुन सक्ने दिन रहनेछ। ती कुराहरूमा पनि थोरै सहयोगी भूमिकामा रहनु तपाईँका लागि राम्रो हुनेछ। दिनलाई राम्रो बनाउनका लागि तपाईँले सकारात्मक सोचका साथ दिनको सुरुवात गर्नुहोला। कुनै पनि काम कार्य जिम्मेवारी देखेर नआत्तिकन धैर्य भएर अगाडि बढ्नुपर्ने समय रहनेछ भने आज जति सक्दो काम गर्नुहोस्, नसकेको काम कार्यहरूलाई थाती राख्दै अगाडि बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ। निर्णयात्मक क्षेत्रमा चाहिँ मनमा दोधारपनको अनुभूति पनि गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा काम त गर्नुहोला, प्रतिफल अरूले उठाउन सक्नेछन्, त्यसैले आफ्ना योजनाहरूलाई गोप्य राखेर अगाडि बढ्नु नै तपाईँका लागि राम्रो हुनेछ। उधारो लेनदेन जस्ता कुराहरूमा सजग रहनु। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव मनसा देवी। ओम मनसा देवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि भने आज आफन्त, प्रियजन र दाजुभाइ दिदीबहिनीहरूबाट केही साथ सहयोगले गर्दाखेरि काम कार्य व्यवसाय कुनै पनि कुरामा अगाडि बढ्नका लागि हौसला प्रेरणा मिल्न सक्ने दिन रहनेछ। इष्टमित्रहरूबाट पनि तपाईँले राम्रै सोचे अनुसार साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहनेछ भने आज केही नयाँ नयाँ लगानीका लागि अवसरहरू पनि जुट्न सक्ने दिन हो। शुभ निर्णय गर्दै अगाडि बढ्न सक्ने समय रहनेछ। व्यावसायिक पक्षलाई पनि सुधार गर्दै बढ्न सक्ने, व्यावसायिक क्षेत्रबाट आय आम्दानीमा केही वृद्धि भएको महसुस पनि गर्न सक्ने दिन रहनेछ। मित्रजनहरूसँग नजिक भएर भलाकुसारी गर्दै बढ्ने अवसर तपाईँले प्राप्त गर्न सक्ने दिन रहनेछ भने आजको दिनमा कुनै कुराले तपाईँभित्र आत्मविश्वास जगाउन सक्ने दिन रहनेछ। काम कार्य व्यावसायिक क्षेत्रमा परिश्रम गरे अनुसार परिणाम पनि प्राप्त गर्दै बढ्न सक्ने दिन रहनेछ भने आफ्नै प्रयासमा कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउँदै बढ्न सक्ने दिन रहनेछ। गरेको काममा सफलता प्राप्त गर्दै बढ्न सकिनेछ। आज विद्यार्थी वर्गहरू थोरै भए पनि प्रगतिमूलक पढाइको क्षेत्रमा अगाडि बढ्न सक्ने समय रहनेछ। आज प्रेम र दाम्पत्य सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सक्ने दिन हो। तपाईँको स्वास्थ्यले पनि तपाईँलाई साथ दिन सक्ने समय रहनेछ। समग्रमा तपाईँका लागि दिन राम्रो। शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव सूर्य देवता। ओम आदित्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईँको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईँहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री।